नाइन त्यसले सबैजना स्वागत छ मेरो यो भिडियोमा। आज म नयाँ भिडियो लिएर आउँदैछु तपाईँहरूसम्म। हामी चाहिँ रिभर जाँदैछु। अब तपाईँहरूलाई म देखाउन चाहन्छु हामी के कुरा गर्छौँ हुन्छ। आज त मान्छे बब्बल आएको रहेछ यहाँ। आज यता टुरिस्ट दह्रो भएको रहेछ एकदम जगास। तपाईँहरू एकदम आएन भने मेरो भिडियो चल्दै चल्दैन होला नि सायद। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यताबाटै हौ, हामी यतैकै हो, हामी यता सिक्किमबाटै हो।
तपाईँ कहाँबाट आएको? होइन, तपाईँ कहाँबाट आएको?
म साङबाट आएको।
यो रात यो किन फुकालेको? यो किन फुकालेको?
ए लाग्छ, यो एक दुई दिनमा लाग्छ, एक दुई दिनमा लाग्छ।
यो किन फुकालेको? यो चाहिँ यसो पाउँछ र यो चाहिँ पाउँदैन होला। यता हेर्दा
खै हाम्रो फेमस केटा जिग्मे केटा कहाँ छ?
खान खान भयो होला अहिले खानु।
आउँछ ल।
ल okay, thank you.
याद गर्दैछु है, Miss गर्दैछु भाइले भन्नु, अस्ति साल भेटेको थिएँ होइन।
Okay okay, thank you.
है जिग्मेलाई पक्का खास गरेर हाम्रो
ए एउटै ड्रेसमा रहेछ तपाईँहरू। के हो खास? के हो यो चाहिँ खास बताइदिनु खास यो के हो?
प्रिय साथी हो, साथी लाउने यो चाहिँ हामी चाहिँ बाइकर्सको ब्रदरहुड हो, साथीहरू अलग अलग स्टेटको होइन, अलग अलग ग्रुपको अलग अलग क्लबकोहरूले दिन्छ, हामी पनि दिन्छौँ होइन।
होइन होइन, यो लाउनेको मतलब मलाई नेपाल ए मलाई
याद गर्नमा हाम्रो आफ्नो क्लबको चाहिँ यहाँ हो
ए हो, हिमालयन क्लब रहेछ है तपाईँहरू राइडर।
है। हामी यसरी हिँड्छौँ, सँगै हिँड्छौँ है, त्यहाँ भेट्छौँ।
अच्छा,
यसो अहिले भेटेँ यहाँ आएर अब मिटमा भयो तपाईँको स्टेट सिक्किम स्टेट 50 वर्ष भयो त हामी इन्भाइट गरेको थियो, आएको सबैजना आएको छ, पुरा स्टेटबाट आएको छ, बाहिरबाट आसाम यता।
रुम्तीको ए हो, ए अनि भयो। यहाँ नेपाली झन्डै पुग्नु भएको छ तपाईँले आमा छातीमै। जसो गर जे बन जतोसुकैलाई चौ मलाई, यो मन त मेरो नेपाली नै हो। ल thank you आइयाहरू, मजा इन्जोय गर्नु ल, टेक केयर गर्नु ल है। आज त के हो बबल मान्छे आयो त यार रुम्तीमा, यहाँ बनाउँदैछ कोही बवाल मान्छे आएछ आज। गिर्मे खै गिर्मे कहाँ आएछ? गिर्मे आएको त गएको त के हो त? यस्तो यस्तो भएको अब
एक दुई दिनको लागि हो, एक दुई दिनको लागि हो।
गफ नदे हो। ओके त्यो हेलो ओके टोके ओके टोकेर काम गर्दा चाहिँ
गर्छ नि, अफ गरिरहेको
हेलो ओके टोके, हेलो ओके टोके। आज मान्छे बौला के आज यता घुम्नलाई?
छु। तल हिजो इभेन्ट थियो कि 3 दिनको, भोलि सक्छ हो सरमसँग।
यहाँबाट चाहिँ कहाँ
अब यहाँबाट फेरि एकछिन उता पुरानो गुम्बा लगेर त्यहाँदेखि फेरि ओह्रालो।
के अरे मान्दैन यार, ट्विन वान रहेछ यार यता त, ट्विन वान। ल यो टेक केयर ल। आयो यहाँ बबल मान्छेहरू भेटिदिन्छ है, कसम भनेको। आयो कसो कसो मान्छेहरू कसो कसो तरिकाको भेटिदिन्छ थाहै हुँदैन यार। जस राम्रो रहेछ उनीहरू भएर राइडरहरू चाहिँ सबैजना घुमघाम गर्ने रहेछ। त्यसमा अहिले चाहिँ अब रिगोर जान्नेमा चाहिँ भेट्यो अनि उनीहरूसँग बातचित गरेको के कसो हुन्छ बुझ्न खोजेको तर राम्रो रहेछ उहाँहरू। त्यस्तो लाग्यो। जो हामी चाहिँ अहिले रिगोर जाँदैछौँ, हामी चाहिँ खाना खाएर चाहिँ सधैँभरि रिगोर जाने भन्छ, सबैजना यसो जान्छ माथि हो, यसो रिगोर जाँदैछौँ। घाम लागेको छ अहिले रिगोर जाँदा। आज के प्रोग्राम होला माथि, प्रोग्राम बिना त जान्दैन केटाहरू, उता प्रोग्राम नो गोइङ हुन्छ नि हेर्दैन। यस्तो छ आज चाहिँ मेरो भ्लगिङ चाहिँ यो रिगोरकै बारेमा, रिगोर जाँदै कस्तो कस्तो मान्छे भेट्ने के कसो हुन्छ तपाईँलाई देखाइसक्यो। मलाई आशा छ तपाईँले मेरो यो भिडियोलाई धेरै माया गर्नुहुँदैन। मेरो भिडियो चाहिँ हरेक किसिमको आउँछ, कहिले इन्टरटेनमेन्ट कहिले यस्तै नर्मल। आज त आम्मा आज त दह्रो छोपिएछ त यार, यो ठाउँमा त रातै रातो भएछ। के छ स्पेसल माथि, स्पेसल ग्राउन्डमा के छ आज? खाना पकाइरहेछ क्या सबैजना, थाल पुगिरहेको छ हाम्रो केटाहरू। ग्याल्छी पनि थाल्दियो त, थाल्दिएन, सबै हातमा थाल्दैछ हाम्रो केटाहरू। Not only them, मसँग पनि छ यी। किनकि हामी चाहिँ हाम्रो सेरा केटाहरू एउटा हेबिट जस्तो भएछ कि खाना खाएपछि रिगोर अथवा हाम्रो परिक्रमण नेपालबाट कोराले के भन्छ परिक्रमण होइन, हामी चाहिँ सधैँभरि खाना खाएर यसरी हामी चाहिँ यो डल्लै परिक्रमण गर्ने हुन्छ हाम्रो एउटा पहिलेदेखि नै हेबिट हो। पन्डा क्या पन्डा नबोलेको बिस्कुट बक। आज चाहिँ मौसम पनि मजाको भएछ, पुरानो गुम्बा उता छ, बिहान त पानी परेर दह्रो भएको थियो, त्यसो अहिले राम्रो भएछ। यस्तो छ मौसम धाममा साथीभाइहरू मजाले कुरो गर्दै माथि जाँदैछौँ। यसरी मजा आउँछ खाना खाएर यसरी रिगोर जाँदाखेरि, अलिकति खाना पनि अलिक डाइजेस्ट हुन्छ। अब हाम्रो 12 बजीदेखि 1 बजीसम्म छुट्टी नै हुन्छ, छुट्टीमा बरु डाइरेक्ट रुममा बस्ने हो भने त यसरी परिक्रमा गऱ्यो भने अलिकति पुण्य त कर्म गर्ने एउटा मौका पनि हो, समय पनि हो। यो मौकालाई चाहिँ नछुटाइकन हामी यसरी कुरा जाने गर्छौँ। टर्नै छ हाम्रो केटाहरू माथिदेखि तलसम्म तल पनि आउँदैछ। सानो नानीहरू छ आज, प्लस स्कुल नानीहरू आज छुट्टी रहेछ, भोलि छुट्टी रहेछ, पर्सि छुट्टी। त्यो भएर यसरी चाहिँ यहाँ अहिले आएको चाहिँ सेराको स्टुडेन्टहरू मात्रै हो। यसरी हेर्नु मजा आउँछ। ओके, हाम्रो यो बाटो चाहिँ राम्रो बनाएको छ, एकदम राम्रो छ यहाँ बाटो चाहिँ। ग्राउन्डसम्म मात्रै हो यो बाटो, यो ग्राउन्डदेखि उता चाहिँ बाटो राम्रो छैन। अहिले यसरी गाडी पनि जान सक्छ। यहाँबाट यस्तो छ हाम्रो चाहिँ जङ्गल छ, जङ्गलै जङ्गल छ। यसरी जाँदा आज घाम टाङ टाङ लागेको छ। अनि प्लस यसरी हाम्रो 5 रङ्गी लुङ्दा अथवा पताका, यसलाई चाहिँ लुङदर भनिन्छ। अस्ति मैले लुङदरको बारेमा पनि तपाईँलाई केही जानकारी दिएको थियो, के कसो लाग्यो तपाईँलाई राम्रो लाग्यो होला, कतिले त कमेन्टहरू राम्रो राम्रो गर्नुभएको छ, खुसी लाग्यो। अझै पनि यसलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला के कसो हुन्छ। हामी सधैँभरि यसरी कुरा जाने गर्छ। तर आज चाहिँ म यो कुराको बारेमा चाहिँ अलिकति भिडियो बनाउन भन्दाखेरि चाहिँ सोचेर आएको चाहिँ अचानक राइडरहरू विभिन्न क्लबबाट चाहिँ आएर चाहिँ यहाँ भेला भएर चाहिँ उहाँहरूसँग कुरो गऱ्यो, मजा आयो। अन्त हाम्रो यहाँको यो चलेको लामा पनि थियो, त्यसलाई भेट्ने भन्दै त्यो भेट्न पाएन, नो प्रब्लम, नेक्स्ट टाइम चाहिँ भेट्छ होला। ध्यान हाम्रो माथि चाहिँ फुटबल ग्राउन्ड छ, फेरि सन्डे सटरडे आयो कि फुटबल दह्रो हुन्छ। के गुम्बाको अब यहाँ गुरु पद्मसम्भवको एउटा पूजापाठ, महा ठुलो पूजापाठ आउँदैछ। त्यसको लागि चाहिँ कतिजना माथि प्र्याक्टिस गर्दैछ, अभ्यास गर्दैछ, अध्ययन गर्दैछ। माथि बजाएर बजाएर हामी त्यहाँ सेरागिरहरू चाहिँ खाना खाएर अनि कुरा गर्दै गर्दै अनि माथि उहाँहरू पर जाँदैछ। अब हामी आएर ग्राउन्ड पुग्छ, ग्राउन्डबाट फेरि तल झर्नुपर्छ। अनि ग्राउन्डदेखि उता चाहिँ बाटो अप्ठ्यारो छ अलिकति, किन अलिकति त्यहाँको बाटो अलिक बनाइदिए राम्रो हुन्थ्यो, तर के भन्नु कसैले पनि चासो गर्दैन, आफ्नो स्वार्थको लागि मात्रै हेर्छ। एउटा उ गर्छ नि, अगाडि स्वाङ पछाडि भङ भन्ने चाहिँ त्यो हो। यो यता यो चाहिँ राम्रो बनाएको छ, उता चाहिँ बनाएको छैन फेरि, उता चाहिँ कसैले देख्दैन भनेर नबनाउलाई हेरेपछि त्यो कारण चाहिँ नबनाएको बनाएको छैन रहेछ। बनाउने नि फेरि के बनाउने यस्तो छ हाम्रो। ओके, यो हो हाम्रो रुम्तिक गुम्बाको चाहिँ ग्राउन्ड, फुटबल ग्राउन्ड। अहिले यहाँ उहाँहरूको छुट्टी हुन्छ गुम्बाको नानीहरूको फुटबल नभए, तर हिलो पुरा रहेछ, पानी पानी यस्तो छ हाम्रो ग्राउन्ड चाहिँ, मजा छ। वरिपरि लुङदरे परिराखेको लुङदरहरू पनि छ। यहाँदेखि उता चाहिँ फेरि बाटो उपर छ नि हौ, फेरि चिप्लिने डर सरी छ। के अरे यहाँ कसो जान्छ झिक्ने हो? के काम के को लागि गरेको यो?
अब भोलिदेखि स्टार्ट हुने, पर्सिदेखि हो कि भोलिदेखि।
कसको कसको हो? ए बर्थडे कप खेल्नु लागेको रहेछ अब यहाँ, किन कोरेछ भने म त अघि म सोचिरहेको थिएँ। ओके, जिम्मे रहेछ माथि जाउँ नि, के भन्नुहोस्। ओके, म चाहिँ मङ हिमालयन भेट्न जान्छु। ओइ केटा तल जाउँ, झिक्ने झिक्ने, फर्किने बस्ने तिमीहरू जाउँ अब के नि। यहाँ चाहिँ ह्यान्डसम केटा रहेछ ना, यहाँ सिक्दैछ केटाहरू त खतरा छ, सिक्दैछ ओभर छ नि। ए हाँसेको नै बिगारेर थिए। म बजाउँछु त्यतै केटा, दामी बजाउँछ होइन। यो बजायो मेरो फेरि स्वर के भन्छ, यो बिचरा फक हुन्छ हौ।
मुरली सुन्नु नि।
उता रुइसक्यो, उता रुइसक्यो क्या।
नाच्नु
बज त बज न एकचोटि, कति बजाउनु छिटो हो, तेरो छैन यो
ल ए देखेछ हौ यसले।
अलि उता,
ओए यहाँ छाम्पो लामो खरा चढाच।
अलि उता।
मुना सर हामी गर्नु छैन ग्यालिङ
हात हल्लिन्छ मात्रै, हात
ल ल।
यो उता हो ल
हल्लिन्छ।
ढेन्जोङ ग्यालिङ भन्छ यसलाई चाहिँ।
टेन्सन ग्यालिङ नपुग, हामी कहिले ग्यालिङ
होइन ढेन्जोङ बुझ्नु लाग्यो। आइज सक्यो आइज।
ओए छोड्दे आइज भाइ, आइज भाइ, आइज भाइ, आइज न भाइ, के आइज अलिक देखाइदिनु, भक्से पर्छु नि के हो मलाई अलिक भयो भने
म सक्दैन, म यहाँ जान्दैन।
पढ्दै सिकिन्छस्?
ल गर्नु ठिक बजाउन साथी, राम्रो ग्यालिङ बजाउ, राम्रो टेम्पो राम्रो
फुक्यो फुक्यो बिचरा उहाँको टिम त राम्रो बजाइदियो। फुकर चाहिँ राम्रो गर्छ, अरू चाहिँ केही पनि होइन।
चेप्पै थुक्यो जा के यार,
अम्बो के भनेको तिमीहरू राम्रो आज घ्यामीको हो आज।
राम्रो सिकाइदिएन, सिकाउनु मन छ भने ग्यामिङ चाहिँदैन हौ मलाई चाहिँ।
यो घ्यालिङ चाहिँ छोकमा फुक्ने नै होइन। यो घ्यालिङ चाहिँ यसरी, यो घ्यालिङ छ नि जोइनेमल, यो घ्यालिङ चाहिँ सातो अम्ली छ नि, यो अम्ली सबै छोपेर फुक्ने हो घ्यालिङ चाहिँ।
बजाउन आउँदैन, नाच्न आउँदैन, आँखा टेरो भने के अरे, आँखा टेरो, आँखा टेरो भने जस्तै हो यो, हो के भन्दा अहिले
यो चाहिँ यसरी फुक्ने घ्यालिङ, यो घ्यालिङ चाहिँ यसरी फुक्ने मामा।
ओ हाले हाम्रो जङ्गलमा आएर चाहिँ यहाँ ग्यालिङ सिकाऊ भनेको सिकाउन मान्दैन साला फटाहरूले, यति साह्रो कप्टी छ कि यो मेरो थाहा बिर्सेछ साथी। लासो थुर्छेन, thank you ओ गाइस, हामी चाहिँ यहाँ एकछिन इन्टरटेनमेन्ट गरेर चाहिँ हाम्रो लाग्दैछ। हामी यहाँ जानेवाला पनि छ, अब तल जानुपर्ने छ। अब कहाँ पुग्छ, कोठामा पुग्छ, कहाँ छैन जानुपर्ने कोठामा, अर्को ठाउँ छैन होइन। हामी अब लाग्दैछ कोठा। ए यहाँ अघि मलाई बोलाएर आयो पऱ्यो, ला जुगाले खुट्टा खाइछ अन्त ठिक छ, हेर्न यस्तै हो, जाउँ त।
उसको मामा स्विमिङ जाउँ होइन यस्तो कहिले?
यहाँ लेख्नुपर्ने यार साथी यार है, यहाँ बरु राङ जिन्दा गर्दा यहाँ लेखौँ होइन। सबै साथीभाइ हामी चाहिँ यस्तै छ होइन, के अरे अलिकति जानुपर्ने हुन्छ।
म अलिक मोटाइ चाहिँ अब मोटा छ अलिकति है,
अब प्याक गरेको हामी चाहिँ यसरी बोलेको छ, उनले के के बोले बोले बौला अब त्यति खेलेर नो प्रब्लम।
म मोट्नु झन्डै आइदिएँ
अब हामी चाहिँ जाँदैछौँ रुममा अब। ओके, आजको लागि यति नै। अब यस्तो छ हाम्रो चाहिँ होइन, नो प्रब्लम।
अरूलाई घरमा तल गर्नुपर्छ, खास हाल्नुपर्ने हो।
इन्जोय गर्नु होला मेरो भ्लगमा, धेरै धेरै धन्यवाद अनि thank you lots of होइन। अब हामी जान्छौँ अनि धेरैभन्दा धेरै माया गरिदिनु होला, सब्सक्राइब सेयर गर्न चाहिँ नभुलिदिनु होला भन्दै हामी यहाँ राख्न चाहन्छु। Bye bye, take care everyone. अब कस्तो हुन्छ के हुन्छ हेरौँ, एडिट गर्नुपर्ने छ यो भिडियोलाई।